कमला र मुनाले महाकाली अनि भद्रकालीको रूप धारण गरेको भक्तेले कल्पना गरेपछि त डरले थुर्रे भएर त्यहाँबाट भागेको थियो। घरमा आइसकेपछि पनि भक्ते त भुइँमा पलेटी कसेर बसेको हुन्छ, उसको अनुहारमा एकदमै डर देखिएको थियो। अनि भक्ते त वरिपरि त्यहाँ केटाहरू हुँदा हुँदै पनि त्यति बिति डराएर केटा हो त्यहाँ बाल्टीमा भएको पानी मेरो तालुबाट खनाइदिया भनेर लाउँछ। अनि केटाहरूले पनि भक्तेले भनेको जस्तै गरेर तालुबाट पानी खनाइदिन्छन्। अनि त्यसपछि त जुरुक्कै उठेर मुख पुस्छ र आँगनमा त्यहीँ यता र उता हिँड्दै आफ्ना ती केटाहरूलाई हेरिरहन्छ। अनि त्यसपछि त अह अब सकिँदै सकिँदैन, कुनै पनि हालतमा हामीले त्यो रामलाई पछि पार्न, रामेसँग जित्न सकिँदै सकिन्न भनेर भक्तेले त अहिले हार खाइसक्छ। अझ त्यति मात्रै कहाँ हो र, त्यो रामेको साथमा पहिला एउटा मात्रै महाकाली थिए, अहिले त अर्की भद्रकाली पनि थपिछे। अब त त्यो रामेलाई सकिँदै सकिँदैन, ती दुईटी मिलेर हामीलाई रामेको वरिपरि जान दिन्नन् भन्दाखेरि त भक्तेकै गुन्डा मध्येको एउटाले चाहिँ तपाईँ किन त्यो केटी मान्छेहरूसँग डराउनु भएको छ, त्यतिखेरै तपाईँले मलाई आदेश दिनुभएको भए मैले त्यहीँ सकाइदिन्थेँ, तर तपाईँ नै डराउनु भयो भन्छन्। अनि भक्ते त लगाइस तैँले ठेगान खुबै लाएर, पहिला मैले पनि त्यस्तै भनेको थिएँ, त्यति भन्दाखेरि त मेरो छातीमा खुकुरीको डाम छ, कमला रिसाई भने महाकालीको रूप धारण गर्छे, अहिले त झन् रामेले अर्की स्वास्नी पनि ठ्याक्कै त्यस्तै ल्याएछ, एउटी महाकाली अर्की भद्रकाली, यदि हामीले हिजो त्यहाँ अरू केही तमासा गरेको भए हामी कोही पनि जिउँदो फर्किएर आइन्थेन भन्छन्। हाम्रो लागि ती दुईटी नै काफी थिए, झन् त्यही माथि रामे अनि सारा समाज पनि त्यही थिए, हामीले केही नगरेको नै ठिकै भयो, हामीले अब त्यो रामेसँग जित्न सकिँदैन भनेर भक्तेले भनिसकेपछि त त्यो एउटा केटाले चाहिँ अब के गर्ने त भक्ते दाई, हामी रामेसँग डराएर बस्ने होइन, आक्रमण गर्न जानुपर्छ भन्दा भक्तेले अह अब आक्रमण गर्न जानु भनेको सिधै गर्दन काट्न जानु हो, हामी जसरी मकाउबाट आएका थियौँ नि त्यसै गरी अब मकाउ नै फर्किन पर्छ भनेर भक्तेले बोलीकै पुरा गर्न भ्याएका थिए। यताबाट त थुइक्क नामर्द भन्दै श्रुति र सिर्जना त्यहीँ पुग्छन्। यसरी श्रुतिले आफूमाथि थुक्दाखेरि भक्ते रिसाएका थिए। अनि श्रुति र सिर्जना पनि अचम्मै रिसले आगो भइरहेका थिए। अनि त्यसपछि त थुइक्क तिमी त नामर्द रहेछौ, रामेको जावती दुईटी फ्याउरीहरूसँग पनि डरायो, मकाउबाट यति धेरै गोरुका बथान लिएर आएका थियौ त, यही दिन देखाउनलाई थुइक्क मलाई त लाजै लाग्यो है भन्छन्। अनि त्यसपछि त सिर्जनाले पनि भक्ते काजीको त इज्जतै रहेन, अब झन् भक्ते काजीले रामेको खेल खत्तम पार्लान् भनेको त डराएर मकाउने भाग्न लागेछन्, छोरा मान्छे भएर जावती छोरी मान्छेहरूसँग पनि डराउने भनेर ती दुईटी दिदी बहिनीले त भक्तेलाई भन्नु नभन्नु भन्छन्। भक्ते काजीको इज्जत त माटोमै मिल्यो, हामीले त झन् भक्ते काजीलाई साथ दिएर त्यति धेरै वातावरण मिलाइदियौँ, तर भक्ते काजी त भिजेको बिरालो जस्तो भएर भाग्न पो खोज्यो है भनेर सिर्जनाले भनिसकेपछि भक्ते त रिसाउँदै तिमीहरू दुईटा फ्याउरीलाई के थाहा, मैले पहिले खुकुरीको चोट खाइसकेको छु, त्यो कमलालाई भोगिसकेको छु, आफूलाई परेको भए पो थाहा पाउँथ्यौ त भनेर भक्ते काजीले भन्छन्। के अब साँच्चीकै भक्ते डराएकै हो त? कमला र मुना त्यति खुकुरी लिएर अगाडि सरे भन्दैमा भक्ते पछि हट्ने मान्छे त होइन, तर के यतिको नाटक गरेर भक्तेले कि फेरि अरू पनि ठुलै चाल चल्न खोजेको छ त? एकछिन एकछिन एकछिन, हाम्रो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइबका साथै बुहारी सिरियल तपाईँहरूलाई कतिको मनपर्छ कमेन्टमा भन्नुहोला। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब नै गर्नुहुन्न, च्यानललाई सब्सक्राइब गर्न एक पैसा पनि लाग्दैन, एकदमै फ्री छ। फेरि अरू पनि यस्तै भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। श्रुति र सिर्जनाले त्यति भन्दा पनि भक्तिकाजीले चाहिँ अह अब त्यो रामेसँग मैले केही गरी पनि जित्न सक्दिनँ भन्छन्। अनि त्यसपछि त श्रुतिले भने सक्दिनँ भनेर हार खाने कि फेरि पनि कोसिस गर्ने हो, बरु यसरी हार खानुभन्दा त बिख खाएर मरे हुन्छ नि भनेर कराउँछिन्। अनि त्यसपछि त भक्तेले त्यो रामेसँग जित्नको लागि पहिला रामेको योजना मलाई थाहा हुनुपर्छ, यदि तिमी दुईटीले साथ दियौ भने चाहिँ म त्योसँग लड्न तयार छु भन्छन्। अनि सिर्जनाले हामी दुईटीले तिमीलाई साथ नदिए कसलाई साथ दिएका छौँ त, अहिलेसम्म हामीले तिमीलाई नै साथ दिएका छौँ, आफ्नो भाइको पक्ष नलिएर तिम्रो पक्ष लिइरहेका छौँ, अनि अहिले तिमी चाहिँ यसरी डराएर भाग्ने कुरा गर्ने, जसरी भए पनि त्यो रामको अन्त्य हुनुपर्छ भन्छन्। अनि सिर्जनाले चाहिँ हामी तपाईँलाई साथ अझै पनि दिन्छौँ, तर हामीले तपाईँलाई साथ दिएको कुरा रामेलाई थाहा हुनु हुँदैन भन्छन्। अनि त्यसपछि श्रुतिले पनि त्यही त नि, हामी तपाईँलाई साथ दिन्छौँ, अब जसरी भए पनि त्यो रामेको खेल खत्तम पार्नुपर्छ, तपाईँले यसरी हार मान्नुहुन्न भन्दै तालुमा पानी खनाएर बस्नुभन्दा बरु योजना बनाउनपट्टि लाग्नुहोस् भनेर दुइटै दिदीबहिनी जान्छन्। भक्ते चाहिँ तिनीहरू बोलिन्जेल पनि टाउकै मात्रै हल्लाएर बसिरहेको थियो। भक्तेको अनुहारमा चाहिँ अझै पनि डर नै देखिएको थियो है। यसरी दुइटै दिदीबहिनीले भक्तेलाई थर्काएर जाँदै थिए। जाँदै गर्दा ठ्याक्कै आँगनको डिलमा पुगिसकेका मान्छे पनि फर्किन्छन् अनि भक्तेजी अब फेरि अर्को सुवर्ण अवसर आउँदैछ, पर्सि तीज हो। तीजको दिनमा सबैजना जम्मा भएर नाच्ने गाउने गर्छन्, रमाइलो गर्ने गर्छन्। अब त्यही रमाइलो गरेको बेलामा तपाईहरूले त्यो रामे, कमला अनि मुना तिनटैलाई ठिक पार्नु पर्यो। त्यो सबैजनालाई जम्मा पार्ने अनि नाच्ने गाउने जिम्मा चाहिँ मेरो भयो, मैले त्यसको वातावरण मिलाउँछु, तपाईँ चाहिँ तयार हुनुहोस् भनेर श्रुति र सिर्जनाले भनेर जान्छन्। रामले यी दुईटीलाई कति साथ दिए, यिनीहरूले गरेका गल्तीहरूमा माफी दिँदै आइरहेका छन्। मुना र कमलाले पनि दिदीहरूलाई घरबाट निकाल्न हुन्न भन्दै यिनीहरूको गल्तीलाई ढाक्दै छोप्दै अनि माफ गरिदिँदै आइरहेका थिए। तर हेर्नुहोस् त, अब सुध्रिएलान् कि भन्दाखेरि उल्टै भक्तेसँग मिलेर राम, कमला र मुना तिनैजनालाई खत्तम पार्ने योजना बनाइरहेका छन्। यस्तो पनि दिदीहरू हुन्छ त, आफ्नै भाइलाई मार्नको लागि गुन्डालाई साथ दिने। यता फेरि भान्सामा मुना, कमला र सुशीला थिए अनि ठ्याक्कै बा आइपुग्छन् अनि मेरा त दुइटै बुहारीहरू बगिनी नै रहेछन् नि, अस्ति तिमीहरू दुइटालाई देखेर त्यो भक्ते त डरले थुरथुर भयो। लक्ष्मीको रूप मात्रै होइन, मेरो बुहारीहरूमा त महाकाली अनि भद्रकालीको रूप पनि प्रवेश गरेको रहेछ। आफ्नो घर परिवार अनि श्रीमान बचाउनको लागि एउटीले महाकालीको रूप धारण गर्यो अनि एउटीले भद्रकालीको भन्दै दुइटै बुहारीहरूको तारिफ गर्छन्। बाले त्यत्रो बेर तारिफ गरिसकेपछि सुशीलाले चाहिँ रामको श्रीमती भएपछि यतिको त हुनै पर्यो नि बुवा, नत्र त फेरि अपराधीहरूले हाम्रो गाउँमा राज गरिहाल्छन् नि, भाउजूहरू मिलेपछि त घरकै अपराधी त थन्किएका छन् भन्छन्। यिनीहरूलाई लागेको छ श्रुति र सिर्जना अब ठिक ठाउँमा आए, अब केही पनि गर्दैनन् भनेर। तर हेर्नुहोस् त, श्रुति र सिर्जनाले उहाँ भक्तेसँग मिलेर त्यति ठुलो योजना बनाएका छन्। अनि त्यसपछि कमलाले चाहिँ हजुरले सोच्नु भएको जस्तो हामी केही पनि होइनौँ, हामी पनि साधारण मान्छे हौँ बुवा, आफ्नो श्रीमान अनि आफ्नो सिन्दुरको रक्षा गर्नको लागि हामी महाकाली बनेका हौँ बुवा, त्यस्तो केही पनि होइन भन्छन्। अनि मुनाले पनि त्यही त नि, आफ्नो श्रीमानलाई अप्ठ्यारो परेको बेलामा श्रीमानलाई सदैव साथ दिनु श्रीमतीको धर्म हो, त्यही भएर हामीले पनि आफ्नो धर्म अनि कर्तव्य निभाएका हौँ बुवा, हामी कुनै भगवान होइनौँ, हामी तपाईँकै घरका बुहारीहरू हौँ भन्छन्। अझ मुनाले त हिजो उहाँको जन्मदिन थियो, उहाँको जन्मदिनको दिनमा उहाँको हातबाट नराम्रो काम नहोस् भनेर हामी दुइटै दिदीबहिनी अघि सरेका थियौँ। आफ्नो श्रीमान अनि आफ्नो सिन्दुरको रक्षा गर्नको लागि हामी सदैव ज्यान दिन पनि तयार छौँ भन्छन्। अनि त्यसपछि बाले जे भए पनि तिमीहरू दुइटीलाई यसरी मिलेको अनि यसरी मेरो छोरो घर परिवारहरूको रक्षा गर्नको लागि अगाडि उभिएको देख्दा चाहिँ साह्रै खुसी लाग्यो है भन्छन्। कमलाले चाहिँ बुवाको हातमा डब्बा देख्छिन् अनि त्यसपछि कहाँबाट के लिएर आउनु भएको भनेर सोद्धाखेरि भोलि तिजको दर खाने दिन हो, त्यही भएर मेरो सबै छोरी बुहारीहरूलाई दर खुवाउने भनेर मैले उता तलबाट घिउ किनेर ल्याएको छु, ल यो राख सुशीला भन्छन्। अनि त्यसपछि मैले अर्को डब्बा घिउ पनि विदुरकोमा भनेको छु, म त्यो लिएर आउँछु अनि खसीको मासु पनि लिएर आउने हो। यसपटकको तिज त सबैजना मिलेर खुसी भएर मनाउने हो, म पनि मेरा छोरा बुहारीहरू सँगसँगै छमछमी नाच्ने हो भन्छन्। साँच्चै नै रामको घरमा कमला सन्चो भएर आएपछि बल्ल खुसीको माहौल बनेको छ। अब चाहिँ सबैजना घर परिवार मिलेर बस्नुपर्छ भन्ने सबैले सोचेका छन्, तर श्रुति र सिर्जना भने अझै पनि भक्तेकै पछि लागिरहेका छन्। जसरी भए पनि अब यो श्रुति र सिर्जनाको खेल खतम गर्नुपर्छ र राम, कमला, मुना सबैजनाले यिनीहरूलाई घरैबाट निकाल्नुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।